गृहमन्त्री रमेश लेखकले मुलुकको आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत केही कानून संशोधन गरेको बताएका छन्। शनिबार नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री लेखकले सरकारले बढी मूल्य परे पनि स्वदेशी उत्पादन प्रयोग गर्ने नीति लिएको बताउँदै मुलुकमा उद्योगको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। हिजो रात्रि अबेरसम्म बसेर सरकारले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। उनले भने, हामीले समृद्ध र आर्थिक विकासका लागि केही महत्त्वपूर्ण कानुनलाई संशोधन गरेका छौँ। चाँडोभन्दा चाँडो कानुन संशोधनका लागि अध्यादेश मार्फत संशोधन गर्ने सरकारले निर्णय लिएको उनको भनाइ थियो। शासकीय सुधारसँग सम्बन्धित कानुनहरू उद्योग व्यवसाय सहज सञ्चालन हुने र कानुनहरू र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। उनले भने, थप पनि उद्योगहरूको वातावरण निर्माणका लागि सरकारले हमेसा निजी क्षेत्रसँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। उनले मुलुकमा लगानीको वातावरण बनाउन गैर आवासीय नेपालीका निमित्त महत्त्वपूर्ण निर्णय गरेको समेत बताएका छन्। आइटीको क्षेत्रमा विदेशमा समेत सेवा निर्यात गर्न सक्ने व्यवस्था गरेका छौँ। उनले भने, विदेशमा सेवा गरेर उद्योगीलाई प्रोत्साहन हुने गरी कानुन निर्माणमा सरकार लागेको छ। कानुन बन्ने तर कार्यान्वयन नहुने समस्यालाई सरकारले सचेतपूर्वक निर्णय गरेको बताएका छन्। 7 दिनभित्र निर्णय गर्ने, निर्णय नभए कारबाही हुने व्यवस्था गरेका छौँ। लेखकले भने, 7 दिनभित्र हुने भए हुन्छ, नहुने भए हुँदैन भन्ने निर्णय गरिसक्नुपर्ने कानुन बनाएका छौँ। उनले सरकारले आर्थिक समृद्धिको बाटोमा देशलाई लैजान कानुन निर्माण गरेर कार्यान्वयन गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। अब IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसका लागि कमाएको पैसा कानुनी रूपमा भित्र्याउन सहज हुने कानुन निर्माण गरेका छौँ। उनले भने, अब ढुक्क भएर तपाईँहरू लगानी गर्नुहोस् र सुरक्षा दिने कुरामा सरकार प्रतिबद्ध छ। उनले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्न सधैँ तयार रहेको बताउँदै ढुक्क भएर लगानी गर्न पनि आग्रह गर्नुभएको छ। यस्तै यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतान्त्रिक बन्न सुझाव दिएका छन्। शनिबार पार्टीले ललितपुरमा गरेको कार्यक्रममा हिटलर जस्तो फासिङ बनेर नेपालमा पार लगाउन नसक्ने बताउँदै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई लोकतान्त्रिक विधिबाट चल्न सुझाव दिएका हुन्। फास्टिक बनेर पार लगाउन सक्नुहुन्न, लोकतान्त्रिक बन्नुहोस्, लोकतान्त्रिक विधि अवलम्बन गर्नुहोस् र अरूको मान सम्मान गर्न जान्नुहोस् र सहकार्य गर्नुहोस्, उहाँले भन्नुभयो। आफ्नै ढङ्गले जान्छु भन्नेहरूलाई काँध थाप्न नसकिने पनि उनले बताएका छन्। होइन, आफ्नै ढङ्गले चल्न चाहनुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध थाप्न सकिँदैन, अध्यक्ष नेपालले बताएका छन्। ओलीको अहंकारको कारण नेपालमा संविधान संशोधन हुन नसकेको पनि अध्यक्ष नेपालले बताएका छन्। त्यसबेला प्रधानमन्त्री भइसकेका व्यक्तिहरू थुप्रै सङ्ख्यामा उपप्रधानमन्त्री र मन्त्री भइसकेका व्यक्तिहरू पार्टीभित्रै रहेकोले छलफल र विश्लेषण गरेर संविधान संशोधन गर्न सकिने अवस्था रहेको नेपालले बताएका हुन्। आफूलाई बाहेक अरूलाई गन्नै नहुने र ज्ञानको भण्डार हुँ भन्ने अहंकारले त्यो हुन पाएन, उहाँले बताउनु भएको छ। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले बलियो राष्ट्रवादी शक्ति निर्माण गरेरै छाड्ने बताउनु भएको हो। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा आयोजित जलपान समारोहमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राष्ट्रवादी शक्ति निर्माण गरी छाड्ने बताएका हुन्। हामी सबैले चिन्तन मनन गर्नुपर्छ, एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गरेर छोड्छौँ, उहाँले भन्नुभयो। थापाले राष्ट्र निर्माताले राष्ट्रिय एकीकरणको गर्नुको साथसाथै राज्यका सञ्चालनको निमित्त आर्थिक, सामाजिक र कूटनैतिक विषयमा मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेको उल्लेख गरेका छन्। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुका साथसाथै राज्यका सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक छ, उहाँले भन्नुभएको छ। यता धरानका मेयर हर्क साम्पाङले मुलुकको संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उल्टै उसैको काम सम्झाउँदै र आफूले गरिरहेको कामको हिसाब नखोज्न भन्दै पत्र पठाएका छन्। मेयर साम्पाङको नेतृत्वमा धरानमा जारी विभिन्न योजनाहरूमा आर्थिक अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियारले उनलाई सोधपुछका लागि भन्दै पत्राचार गरेको थियो। शुक्रबार आफूले पत्र पाएको बताउँदै मेयर साम्पाङले आफूले गरिरहेको काममा राज्यको पैसा खर्च नभएका कारण अख्तियारले हिसाब खोज्न नहुने जवाब पठाएका हुन्। मेयर साम्पाङ विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण र सुम्नीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र तथा आर्थिक अनियमितता गरेको आरोपसहितको उजुरी अख्तियारमा परेको थियो। अख्तियारको पत्र प्राप्त हुने बित्तिकै मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोशित प्रतिक्रिया दिएका थिए। उनले शुक्रबार फेसबुकमै लेखेका थिए, श्रमदान किन गरेको भन्दै अख्तियारले प्रश्न सोधेको छ, उत्तर पठाउँदैछौँ। अख्तियारले हर्कलाई श्रमदान किन गरेको भनेरै प्रश्न सोधेको थियो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले पत्रमा उल्लेख भएको बेहोराबारे खुलाएनन्, तर सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्ति विरुद्ध उजुरी पाएपछि त्यो विषयमा के कसो भएको हो भनेर कागजात र जवाफ माग्दै पत्राचार गर्नु अख्तियारको नियमित काम भएको उनको भनाइ थियो। प्रवक्ता घिमिरेले अख्तियारले दैनिक सयौं पत्र तयार पारेर सम्बन्धित व्यक्तिलाई पठाउने काम गरिरहने भएकोले यो नियमित काम भएको उल्लेख गरेका छन्। साम्पाङले पठाएको पत्र अख्तियारले प्राप्त गरे नगरेको बारे आफूले आइतबार मात्रै भन्न सक्ने उनको भनाइ भइरहेको थियो। इटहरीस्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक कर्मचारीले भने धरानका मेयर साम्पाङले अख्तियारको पत्रबारे भ्रम फैलाउन खोजेको बताएका छन्। उहाँलाई श्रमदान किन गरेको भनेर आयोगले सोधेको छैन। ती कर्मचारीले भने श्रमदान अभियानमा व्यापक आर्थिक अनियमितता भएको उजुरीबारे सोधिएको हो, श्रमदान किन गरेको भनेर सोधेको होइन। अख्तियारको पत्र प्राप्त हुनासाथ सोध्दै नसोधेको प्रश्न सोधेको भन्दै फेसबुकमा प्रचार गरेका मेयर साम्पाङले अख्तियारलाई पठाउने पत्र पनि फेसबुकमै सार्वजनिक गरेका छन्।